कसै कसैले त राम्रो, एकदमै राम्रो घरहरू हालेको थियो कि होइन। अब कमाउने भएपछि यतिको घर चाहिँ हाल्थ्यो होला, तर यसको चाहिँ व्यवस्थापन सरकारले चाहिँ गर्नुपर्छ। अनि यो बस्ती चाहिँ एकदमै ठुलो थियो कि, यो बस्ती चाहिँ एकदमै ठुलो, अब 800 घर थियो यसमा भनेपछि 800 घरमा बस्ती कति ठुलो थियो होला। टोटल 38 बिघा छ अरे, यो 38 बिघा भनेपछि यहाँ कम हुन्छ। Hello hello guys, welcome back to my new vlog. साथीहरू, आजको भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको भ्लग साथीहरू मेरो घरबाट सुरुवात भइसकेको छ होइन। हेर्न सक्नुहुन्छ एकदमै घाम पनि लागिसकेको छ, एकदमै सनराइज, दामी सनराइज भएको छ, हेर्नुहोस् गाइस। अहिले चाहिँ म घरभन्दा अलिकता बाहिर निस्किसकेको छु होइन। अब लामो समय भयो तपाईँहरूलाई भ्लग पनि देखाएको थिएन होइन। केही समय भयो मेरो चाहिँ अलिकता बिरामी भएर घाँटीहरू बिग्रेको होइन, एकदमै मेरो चाहिँ स्वर बसिरहेको थियो अनि बोल्न पनि मिलिरहेको थिएन। त्यो भएर पनि मैले चाहिँ भ्लग बनाउनु पाएको थिएन। फाइनली चाहिँ भ्लग अहिले बनाइसकेको छु होइन। बिहान चाहिँ मलाई कस्तो हुन्छ भने एकदम पिसफुल के होइन, एकदमै क्राउडमा जान मन पर्दैन कि, एकदमै शान्त एरियामा बस्न मन लाग्छ, शान्त एरियामा जान मन लाग्छ होइन। त्यो भएर पनि हेर्न सक्नुहुन्छ एकदमै शान्त ठाउँ छ, तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदमै पिसफुल छ होइन। हावा चलिरहेको छ, यस्तो राम्रो छ होइन। यदि तपाईँहरू चाहिँ नयाँ क्रिएटर हुनुहुन्छ भने तपाईँहरूले पनि सपोर्ट गर्नुहोला, मैले पनि सपोर्ट गर्छु। तपाईँहरूले चाहिँ मिठो कमेन्ट चाहिँ छोड्नु होला कि तपाईँहरूले जुनसुकै भ्लग हेर्नुभयो होइन, यदि तपाईँहरूले भ्लग हेर्नुभएको छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला, तपाईँहरूको आफ्नो च्यानलबाट कमेन्ट गर्नुहोला र त्यो च्यानलमा चाहिँ मैले गएर पनि तपाईँहरूको भिडियो हेरिदिनेछु होइन। यसरी चाहिँ हामीले एकअर्कालाई चाहिँ सपोर्ट गऱ्यौँ भने भविष्यमा चाहिँ राम्रो हुन्छ र हाम्रो च्यानल अगाडि बढ्छ है साथीहरू। जो कसैले पनि हाम्रो भिडियो हेर्न चाहँदैन, किनभने नयाँ नयाँ भ्लगहरू बनाएको हुन्छ, त्यसमा चाहिँ खासै इन्ट्रेस्टिङ स्टोरीहरू हुँदैन होइन। त्यो भएर पनि हाम्रो भिडियोहरू चाहिँ कसैले हेर्दैन। त्यो तपाईँहरूले एकअर्कालाई सपोर्ट गर्नुहोला र तपाईँहरूलाई म पनि सपोर्ट गर्नेछु होइन। अनि साथीहरू आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। साथीहरू तपाईँहरूलाई चाहिँ कस्तो खालको भिडियोहरू मनपर्छ होइन, ट्राभल भिडियोहरू, डेली लाइफ रुटिन भिडियोहरू, कस्तो खालको भिडियोहरू तपाईँहरूलाई मनपर्छ र तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा चाहिँ म त्यस्तै किसिमका चाहिँ भ्लगहरू बनाउने छु, त्यस्तै किसिमका भिडियोहरू बनाउने छु होइन। सानो सानो क्रिएटरहरू तपाईँ हामी मिलेर नै अगाडि बढ्नुपर्छ। म चाहिँ यही सुझाव सल्लाह दिन चाहन्छु र मेरो भिडियोलाई चाहिँ तपाईँहरूले हेरिदिनु होला र तपाईँहरूको भिडियो पनि म चाहिँ हेरिदिनेछु भन्दै आजको भ्लग चाहिँ यहीँबाट सुरुवात हुन्छ। यो पानीमा चाहिँ सायद भोटे माछाहरू चाहिँ छ होला जस्तो लागिरहेछ कि। बिहान बिहान कस्तो ठाउँमा अब यहाँ चाहिँ यो ठाउँ चाहिँ एकदम क्लिन पानी बनाएर यहाँ चाहिँ स्विमिङ पुलहरू बनाएको भए पनि एकदमै चल्ने ठाउँ हो कि यो स्विमिङ पुलहरू होइन। यस्तो खुल्ला एरियामा चाहिँ स्विमिङ पुलहरू बनाउँदाखेरिमा चाहिँ एकदमै चल्छ र हावा चलिरहेको छ होइन। अनि त्यहाँ रोडमा चाहिँ मान्छेहरू हिँडिरहेको छ। यहाँ चाहिँ पप्पीलाई पनि म जस्तै ठाउँ मनपर्ने रहेछ होइन। साथीहरू जब चाहिँ च्यानलमा चाहिँ भ्युज आउँदैन नि होइन, मलाई चाहिँ मेरो मनमा एउटा अर्कै अर्कै कुराहरू खेल्न थाल्छ कि। त्यो भिडियो हालिसकेपछि जब चाहिँ भ्युज आउँदैन तब मेरो मनमा के कुराहरू खेल्छ भने अरूको भिडियोहरू देख्छु नि त होइन, अरूको ट्राभल भिडियोहरू देख्छु, अरूको डेली लाइफ भिडियोहरू देख्छु होइन। अनि मलाई त्यस्तो अब मलाई के गर्न मन लाग्छ भने जसको भिडियोमा भ्युज आइरहेको छ नि त्यस्तो भिडियो बनाउनु मन लाग्छ। मेरो मात्रै फिलिङ्स त्यस्तो हो कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ साथीहरू, कमेन्ट गर्नु होला। मलाई चाहिँ त्यस्तो लाग्छ कि किनभने अब अरू साथीहरूले अब अरू नयाँ नयाँ च्यानलहरू हुन त उनीहरूले अब धेरै नै मिहिनेत गरेका हुन्छन् होइन। अब मलाई त मेरो त समय पनि छैन, मलाई धेरै समय पनि छैन, मैले काम पनि गर्नुपर्ने हुन्छ, कामको साथसाथमा मैले चाहिँ च्यानल पनि चलाउनु पर्ने हुन्छ होइन। अनि त्यो भएर पनि मैले धेरै मिहिनेत गर्न पाउँदिनँ, धेरै मेरो भिडियोमा चाहिँ स्टोरी पनि हुँदैन। अब स्टोरी हुँदैन भने अब त्यो भिडियोमा भ्युज नआउनु त स्वाभाविक नै हो नि होइन। भ्युज अब स्टोरी छैन भने भ्युज कसरी आउँछ? अब भ्युज नआउँदा पनि साथीहरू अब भ्युज आएन अनि मेरो सोच चाहिँ त्यस्तो हुन्छ कि अनि अर्कै अर्कै कुराहरू जाने, अरूहरूले सर्ट अर्कै खालको सर्टहरू हालेको हुन्छ होइन। अनि नयाँ क्रिएटरहरू सायद यही कारणले होला अगाडि बढ्न नसक्ने कारण। तर म जे जस्तो भए पनि साथीहरू म यस्तै किसिमको भिडियोहरू चाहिँ हालिराख्नेछु। अहिले चाहिँ म आइसकेको छु बजारमा। र गाइस तपाईँहरूले चाहिँ नयाँ नयाँ भिडियो छ होइन, तपाईँहरूले भिडियो हेर्नुहुन्छ नि, तर चाहिँ तपाईँहरूले अन्तिम समय चाहिँ भिडियो हेरिदिनु होला कि सायद तपाईँहरूलाई मन नपरे पनि होइन। अब कसैलाई म मन नपर्न सक्छ, कसैलाई मेरो स्टोरी मन नपर्न सक्छ, तर चाहिँ नयाँ क्रिएटर हो, नयाँ युट्युबर हो भनेर चाहिँ तपाईँहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन। र आजको भ्लग चाहिँ यसरी नै तपाईँहरूलाई डेली लाइफ देखाउने छु म, र भ्लगलाई चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला साथीहरू है त। बालेन सरकार आए लगतै कोहलपुरमा सुकुम्बासी बस्ती भत्काइसकेको छ। अब त्यहाँ हामी चाहिँ अहिले चाहिँ म त्यहाँ जाँदैछु, त्यहाँ सुकुम्बासी बस्ती चाहिँ कस्तो बनाएको रहेछ होइन, कति भत्काएको रहेछ भनेर चाहिँ म हेर्न जाँदैछु।
र साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ पुरा भत्काइसकेको छ होइन, तर पुरा चाहिँ भत्काएको छैन। यहाँ सुकुम्बासी जति हुनुहुन्थ्यो उहाँहरूले आफ्नो इँटाहरू भत्काएर आफैले लिएर जान थाल्नु भएको छ होइन। सबैले कोही सामानहरू ओसार पसार गर्दै हुनुहुन्छ। सुकुम्बासी बस्तीको हालत यस्तो छ होइन, हेर्न सक्नुहुन्छ पुरा भत्काइसकेको छ। अब यस्तो कङ्क्रिटहरू पुरा यस्तो भत्काइसकेको छ, यो पाताहरू पनि निकालेर लगिसकेका छन् होइन। अब यसरी भत्काइरहेछ पुरा यो पुरै बस्ती हो। तपाईँहरूको यहाँ चाहिँ जति पनि यो 400 कति 700 800 घर थियो होइन, सबै टोटल गरेर यसमा चाहिँ पुरै 800 घर थियो। 800 घर नै पुरै यो भत्काइरहेका छन्। यो दृश्य चाहिँ तपाईँहरूलाई मैले पहिले देखाउँथेँ, किनभने अब म चाहिँ बिरामी भएर मैले तपाईँहरूलाई भनिसकेको छु होइन, बिरामी भएको थिएँ। बिरामी भएर मेरो स्वरहरू पुरै बसिसकेको छु। त्यही भएर चाहिँ यो 26 गते चाहिँ यो बस्ती पुरै फालेको होइन, 26 गतेदेखि सुरु गरेको फाल्नलाई। र आधा आधी सामानहरू सबै लिएर गइसकेका छन् मान्छेहरूले होइन। कोही अब यहाँ हेर्न सक्नुहुन्छ ट्र्याक्टरमा लोडहरू गरिरहेछन् होइन। पुरा यो बस्तीहरू चाहिँ हटाइसकेको अवस्था छ। लगभग तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पुरै आधाभन्दा बढी बस्ती चाहिँ फालिसकेको छ होइन, पुरै फालिसकेको छ कि हेर्न सक्नुहुन्छ। यो चाहिँ लास्टैसम्म छ पुरै, यता पनि लास्टसम्म छ, अनि यता पनि लास्टसम्म छ, अनि यता त यता झन् माथि नैसम्म भइहाल्यो। एकदम यो पुरा बस्ती हटाइसकेको छ होइन। यस्तो छ कङ्क्रिटको हालचाल होइन। यो पुरै कङ्क्रिटहरू कोही फाल्दैछन्, कोही इँटा काम लाग्ने इँटाहरू लिएर जाँदैछन् होइन। यो पुरै इँटाहरू चाहिँ लिएर जाँदैछन्, हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ काम गरिरहेछन् यो लिनको लागि। यो पुरै इँटाहरू चाहिँ कसैले इँटाहरू तान्दैछन् भने कसैले यो कङ्क्रिटहरू हल्का काम लाग्ने कङ्क्रिटहरू, दार भाटाहरू होइन। यसमा चाहिँ हल्का हल्का सबैले राम्रो घरहरू चाहिँ बनाएको थिएनन् होइन, तर कसै कसैले चाहिँ एकदमै राम्रो घरहरू बनाएको थियो कि हेर्न सक्नुहुन्छ। यति चाहिँ 5 लाख 6 लाख रुपियाँ लगानी गरेर यति घर बनाउनुको लागि चाहिँ 5-6 लाख रुपियाँ लाग्छ कि मान्छेहरूलाई होइन। तर यसको चाहिँ व्यवस्थापन राम्रोसँग गरिदियो सरकारले होइन, म चाहिँ त्यही भन्न चाहन्छु। कसै कसैले त एकदमै राम्रो घरहरू हालेको थियो कि होइन। अब कमाउने भएपछि यतिको घर चाहिँ हाल्थ्यो होला, तर यसको चाहिँ व्यवस्थापन सरकारले चाहिँ गर्नुपर्छ, म चाहिँ त्यस्तो भन्छु होइन। अझै म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्न सक्नुहुन्छ। यो पनि कङ्क्रिटहरू पुरै भत्काइसकेको छ होइन, तर काम लाग्ने सामानहरू त लिएर जाँदैछन्। यो लास्टतिर भत्काउँदैछ, उता साइडतिर चाहिँ भत्काउँदैछ। अनि यो बस्ती चाहिँ एकदमै ठुलो थियो कि, यो बस्ती चाहिँ एकदमै ठुलो। अब 800 घर थियो यसमा भनेपछि 800 घरमा बस्ती कति ठुलो थियो होला। लगभग पहाडतिर हुन्छ भने दुई तिनवटा, तिन चारवटा गाउँ हुन्छ कि, तिन चारवटा गाउँभन्दा बढी हुन्छ। हेर्न सक्नुहुन्छ कोही मान्छे छैन अहिले चाहिँ। यो मान्छेहरूलाई कहाँ लिएर राखेको छ होइन, मलाई पनि खासै थाहा छैन। अब कोही यस्तो अव्यवस्थित, कोही साँच्चीकै सुकुम्बासी थिए भने त उनीहरू चाहिँ अब उनीहरूलाई लिएर राखेको होला, नभए चाहिँ त्यति धेरै सुकुम्बासीहरू चाहिँ यहाँ छैनन् होला जस्तो लागिरहेछ मलाई। छ अरे यो टोटल 38 बिघा छ अरे। यो 38 बिघा भनेपछि यहाँ कम हुन्छ भनेपछि टन्नै छ। यो मान्छेहरू आउने जाने भइरहेछ होइन, हेर्न सक्नुहुन्छ। अनि यो ट्र्याक्टरमा लोडहरू गर्दैछन् होइन, यो ट्र्याक्टरमा लोड गरेर चाहिँ यो सामानहरू चाहिँ लिएर जान लागेको छन्। यस्तो छ, हेर्न सक्नुहुन्छ। यो राम्रो राम्रो इँटाहरू चाहिँ ट्र्याक्टरमा लोड गरिरहेछन् होइन, किनभने उनीहरूले पनि त अब आफ्नो घरहरू बनाउनु पर्ने होला होइन। अब कति दुःख गरेर यो घरहरू बनाएको थिए यो मान्छेहरूले होइन, सबै यो फालिदिएको छ, यो सबै फालिदिएको छ। अब ट्र्याक्टरमा लोड हुँदैछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ लोड हुँदैछ। यो पुरै आज जहाँ जहाँ फालेको थियो त्यहाँ काम लाग्ने इँटाहरू चाहिँ सबै लोड गरेर लैजाँदैछन् होइन। यसरी चाहिँ बस्ती बनेको थियो होइन। यो बस्तीमा चाहिँ सबै घरहरू एकदम राम्रो राम्रो घरहरू बनाएको थिए। अब बनाउन नसक्ने मान्छेहरूले चाहिँ सानो सानो बनाएको थियो भने बनाउन सक्ने मान्छेहरूले चाहिँ एकदमै राम्रो राम्रो घरहरू बनाएको थियो। तपाईँहरूलाई मैले पहिला पनि देखाएँ। यो चाहिँ खासै नगर विकासको जग्गा हो रे भन्ने कुरा छ। यो राजनीतिले गर्दाखेरिमा चाहिँ यो मान्छेहरू चाहिँ चपेटामा परेको छन् होइन। अब यस्तै तपाईँहरूको देशभरि कति थियो होला, यत्तिकै मान्छेहरू चाहिँ देशभरि कति छन् होला कि होइन, कति चाहिँ सुकुम्बासी भयो होला, कतिलाई घाटा भयो होला, कतिले यहाँ चाहिँ किनेका थियो होला के। त्यो भएर साथीहरू अब यस्तै हो दुखीको पीडा। तर सरकारले चाहिँ सुकुम्बासी मेन जो खास सुकुम्बासी थिए उनीहरूलाई चाहिँ राम्रोसँग सुकुम्बासीको समाधान गरून् होइन। अनि यही नै भन्न चाहन्छु। र आज तपाईँहरूलाई मैले यो बस्ती देखाएँ होइन। यो बस्ती हेर्दाखेरिमा चाहिँ साँच्चीकै मनमा चाहिँ खुसी चाहिँ हुँदैन, किनभने यो तपाईँहरूको यत्तिको सम्पत्ति जोहो गर्नको लागि, कमसेकम दुई चार वर्ष लाग्छ के होइन। एउटा सामान्य घर, एउटा सानो घर चाहिँ सामान्य इँटाको घर बनाउनुको लागि पनि कमसेकम तपाईँहरूलाई 6 देखि लिएर चाहिँ 7 लाख रुपियाँ लाग्छ मान्छेलाई होइन। अब यस्ता घरहरू चाहिँ 800 घरहरू यहाँ भत्किए भनेपछि, 800 घर तथा टहराहरू भत्किए भनेपछि यहाँ सामान्य चाहिँ छैन होइन। यो पैसा चाहिँ नेपालकै नै नोक्सान भएको हो, हाम्रै पैसा नोक्सान भएको हो होइन। तर सुकुम्बासीहरूलाई चाहिँ साँच्चीकै भन्ने हो भने खास सुकुम्बासीहरूलाई चाहिँ समस्याको समाधान गरोस् सरकारले होइन, त्यही भन्न चाहन्छु। अहिले चाहिँ म यहाँदेखि चाहिँ बाहिर जाँदैछु र आजको यो सुकुम्बासी बस्ती तपाईँहरूले देख्नुभयो होइन, कोहलपुरको सुकुम्बासी बस्ती हो, कोहलपुरको क्रिकेट मैदान नजिकैको सुकुम्बासी बस्ती। र यहाँ चाहिँ तपाईँहरूको मैले फेरि पनि भन्दै आइरहेको छु, धेरै पटक मैले भनेँ होइन, यो चाहिँ मनै रुवाउने दृश्य हो क्या यो भनेको होइन। एउटा सामान्य घर हाल्नुको लागि तपाईँहरूलाई 7 देखि 8 लाख होइन, 5 देखि माथि नै लाग्छ कि सामान्य एउटा घरको टहरा बनाउनुको लागि। भनेपछि यहाँ चाहिँ 800 घर भत्किएको छ। 800 घरमा 800 घरको चाहिँ जति पैसा थियो होइन, त्यो पैसा चाहिँ सामान्य मान्छेको के गरिबको पैसा गएको छ त्यहाँ। भनेपछि एकदमै पीडादायी छ होइन। अब यो मान्छेहरू जो बसिरहेको थिए यहाँ चाहिँ जो बसिरहेको छन् तिनीहरूलाई चाहिँ एकदमै पीडा भएको होला। तर उनीहरूलाई चाहिँ राम्रोसँग समस्याको समाधान गरोस् सरकारले होइन, बालेन सरकारले, त्यही भन्न चाहन्छु। र यस्तो खालको राजनीतिक अब अझै पनि राजनीतिक अस्थिरता भयो, काङ्ग्रेस एमाले माओवादीहरूले चाहिँ यसरी नै फेरि फेरि बसाल्छन् भने पनि तपाईँहरू नजानु होला, एकदमै दुःख पाइन्छ होइन। अनि दुःख त यहाँ कति भएको छ कति भएको छैन मान्छेहरूलाई, यति मैले भनिहालेँ नि, यति बनाउनुको लागि मान्छेहरूलाई जिन्दगी जान्छ कि यो बनाउनुको लागि। भनेपछि यहाँ चाहिँ बस्ने धनी थिएनन्, गरिब थिए होइन, के भन्छ धनीहरूले ल्याएर यहाँ चाहिँ गरिबहरूलाई फालिदिएको थिए। र आज चाहिँ एकदमै दयनीय छ यो होइन। तर जहाँ पनि राखोस् एकदम राम्रो ठाउँमा राखिदिनुपर्छ, सुकुम्बासीहरूलाई राम्रो जग्गा मिलोस्, उनीहरूलाई चाहिँ यहाँ चाहिँ तपाईँहरूको लाल पूजा थिएन भने उनीहरूलाई चाहिँ लाल पूजा दियोस् होइन, त्यही भन्न चाहन्छु। र आज चाहिँ यहाँदेखि म बाहिर जाँदैछु। आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। र एकदमै पीडा पनि भएको छ मनमा होइन, दुःख पनि भएको छ, किनभने हामीले चाहिँ दुई चार पैसा कमाउने मान्छेहरूको लागि चाहिँ यो एकदमै नराम्रो हो। गाइस अब चाहिँ म घरतिर जान्छु, किनभने तपाईँहरूलाई यो सुकुम्बासी बस्ती यो देखाएँ मैले। यो भिडियो चाहिँ धेरै नै लामो हुन्छ, तर लामो भए पनि तपाईँहरूले हेर्नुहोला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। र आजको भिडियो छुट्टिन्छु, बाई बाई।